यतिखेर म सर्लाही जिल्ला र रौतहट जिल्लाको सिमानामा भएर बग्ने यो बागमती नदीको किनारमा छु। देख्न सक्नुहुनेछ, सधैँ शान्त र शालीन भएर बगिरहने यो बागमती आज निकै नै उर्लिएर उग्र रूप लिएर बगिरहेको छ। देख्न सक्नुहुनेछ यो दृश्य, भयानक दृश्य। पक्कै पनि देख्न सक्नुहुनेछ यहाँ एकदमै ठुलो न ठुलो बाढी आएको छ। पछिल्लो 2-3 दिनदेखि अविरल परेको पानीको कारणले गर्दाखेरि यो बाढी यो एकदमै ठुलो आएको छ र सम्पूर्ण सर्लाही जिल्ला र रौतहट जिल्लाका आसपासका क्षेत्रमा बस्ने सम्पूर्ण महानुभावहरूलाई म सचेत भएर बसिदिनु हुनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र करिब 31 वर्षपछि कुलेखानीको ड्याममा पनि पानीको सतह बढेको कारणले गर्दाखेरि त्यहाँको ढोका पनि खोलिएको भन्ने जानकारी आएको छ, जसले गर्दाखेरि पनि यो बागमती खोलाको सतह बढेको देखिन्छ, यो उर्लेर आएको देखिन्छ। हेर्न सक्नुहुनेछ यहाँ कत्रा कत्रा रुख र कत्रा कत्रा फल्लीहरू बगाएर ल्याएको देख्न सक्नुहुनेछ, यहाँनिर देख्न सक्नुहुनेछ। निकै नै यहाँ बस्नको लागि पनि एकदमै खतरनाक जनक मैले महसुस गरिरहेको छु। र सर्लाही जिल्ला र रौतहट जिल्लाका आसपासका क्षेत्रहरूमा बस्ने सम्पूर्ण।